नेपालकै होचा कलाकार दिपेन शाहको बिहिबार बिहान 7:30 जाँदा निधन भएको छ। दिपेनलाई 3 दिन अघिदेखि राजधानीको किस्ट अस्पतालमा भर्ना गरिएको थियो। बुधबार स्वास्थ्यमा समस्या बढ्यो भनेपछि आइसियुमा राखिएको र बिहान उनको निधन भएको पारिवारिक स्रोतले जानकारी दिएको छ।
Rolling action.
के हो?
जोकर, म हुँ जोकर। के हो त्यसमा?
हिरो।
पुरा हिरो हिरोइनीसँग लभ पर्ने त होइन नि?
होइन, हिरोइन छ।
हिरोनी पनि छ।
को हिरोइन छ?
नाम?
सिम्पल खरेल।
एक्सन। स्टाइल अलिक फाइट बनाएको।
उनको दुईवटै मृगौला फेल भएर मुटुमा पनि असर पुगेपछि निधन भएको बुझिएको छ। साथै उनको खुट्टाको पनि लामो समयदेखि समस्या थियो। उनको स्वास्थ्यमा पहिलेदेखि नै समस्या देखिँदै आएको थियो। यही कारणले उनको परिवार दोलखाबाट काठमाडौँ आएको थियो। छेउमा दिपेनजी हुनुहुन्छ, पहिला झ्यामकुटीमा खुबै गाली गर्नुहुन्थ्यो होइन, चिच्याउनुहुन्थ्यो, कराउनुहुन्थ्यो, आज बोल्दै बोल्नु भएको छैन, कतिखेर बोल्न भन्छ भनेर बस्नु भएको छ। के भन्नुहुन्छ ल दर्शकलाई? केही
Camera rolling action.
के हो?
अलि सुन्ने गरी भनिदिनु पऱ्यो।
अब देश विदेशमा बस्नुभएका दर्शकहरू, तपाईँ अहिले के फिल्म आउँछ तपाईँको?
ल म यसो गर्छु, म सोध्छु हजुरले भनिदिनु है।
ल
सुरुबाट, एकदम सुरुबाट जान्छु, हजुरको नाम भनिदिनुहोस् पहिला, ल सुन्ने गरी एकदम।
दिपेन शाह हो।
2055 सालमा दोलखाको भीमेश्वर नगरपालिका मकैबारीमा जन्मिएका कलाकार छेउन टुप्पो र झ्याइकुटी झ्याइ मार्फत लोकप्रिय बनेका थिए। 31 इन्च मात्र अग्ला कलाकार शाहले सारथी नामक चलचित्रबाट अभिनयको यात्रा सुरु गरेका थिए। उनी ललितपुरको डाँफे स्कुलमा कक्षा 10मा अध्ययनरत थिए। केही समय अघि उनले विश्वकै सबैभन्दा होचो कलाकारको नाममा गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउन प्रयास पनि थालेका थिए। साथै उनले अभिनय गरेको जोकर चलचित्र पनि प्रदर्शनमा आउने तयारीमा रहेको थियो।
जी, अलिकति हाइट भइदिएको, बढी भइदिएको, त्यो भइदिएको भए सायद उहाँ माइकल ज्याक्सन नै, नेपालको माइकल ज्याक्सन हुनुहुन्थ्यो। तर के गर्दा नि अब हाँस्नुहुन्छ नि, किनभने अलि हाइट उहाँलाई भगवान्ले सायद अब लुट्नुभयो कि या पिट्नुभयो कि चुट्नुभयो कि उहाँले के गलत गरेर सानो बनाइदिनु भयो कि, यसको अर्थ चाहिँ मलाई थाहा छैन। तर मलाई चाहिँ लाग्छ मैले उहाँलाई लगभग अहिले 14 अञ्चल 75 जिल्लामा लगभग 14 अञ्चल चाहिँ पुगेको छैन, 13वटा अञ्चल पुग्यो। 13 अञ्चलको यस्तो यस्तो गाउँहरू छ कि उहाँलाई भगवान् भनेर आमा बुवाले त्यहाँको बुढी बुढी आमाले खुट्टा ढोक्नु रहेछ। त्यहाँ पुगेपछि थाहा भयो कि उहाँले भगवान्ले पिटेको होइन कि उहाँ भगवान् स्वयं हुनुहुँदो रहेछ क्या। किनभने भगवान्को वरदानमा भगवान् अवतार लिएर आउनुभएको छ। जस्तो हामीले अब कुनै पनि उहाँले गल्ती गऱ्यो भने उहाँलाई गल्ती लाग्दैन। अब हामीले कुनै गल्ती गऱ्यो भने त्यो गल्ती भन्दा पनि गल्ती महागल्ती। जस्तो उहाँले कुनै बाइचान्स उहाँले कसैलाई पिट्यो भने पनि ए यस्तो मान्छेलाई पिट्नु हुँदैन भने अब हामीले पिट्यो जस्तो हामीले डबल पिटेर हिँड्दैन। त्यसले गर्दाखेरि चाहिँ उहाँ एउटा भगवान्को वरदान हुन् र भगवान्ले उहाँलाई किन पठाउनु भएको छ, एकचोटि धरतीमा गएर हेर्नु, मान्छेको रूपमा जानु अनि तपाईँलाई कतिका माया गर्दछन् भनेर माथि भगवान्ले अर्को भगवान्लाई पठाएको हुन्। यही हो नि।
केही समय अघि मात्रै आर्टिस्ट खबरसँग कुरा गर्दै कलाकार दिपेनले आफ्नो स्वास्थ्यमा समस्या आएको र सबैलाई सहयोग गर्न अपिल समेत गरेका थिए। लामो समयदेखि उनको सहयोगमा जुटेका हास्य कलाकार महादेव त्रिपाठी पनि उनको सहयोगका लागि हात जोडेर सबै दर्शकहरूमा, सबै नेपाली तथा विदेशमा रहेका सम्पूर्णलाई सहयोग गर्न अपिल गरेका थिए।
बिमारी हुनुहुन्छ। अब बिमारी कुरामा चाहिँ जस्तो उहाँको ड्याडी मम्मी एकदम नाजुक भएपछि मैले उहाँलाई सोधेँ, तपाईँको के छन् छोरा, के कारण यस्तो भएको भने मेरो छोराको बन मेरो रोगी, यो देखाइदिनु यो दुईवटा खुट्टाको यो हड्डी छ नि जुन मासी, यो हड्डी खुट्टा चाहिँ उहाँको रोगी हुन्छ। जस्तो हाम्रो श्रीकृष्ण श्रेष्ठ नायक हुनुहुन्थ्यो, उहाँ पनि यस्तो रोगले बित्नुभएको हो। अनि उहाँलाई चाहिँ अब सरकारले कसैले हेरेनन्, नहेरेपछि उहाँलाई मैले लिएर 2 वर्ष लिएर 2 वर्ष 2.5 वर्ष हुन आँट्यो। मैले कुनै उहाँले उहाँको ड्याडी मम्मीले सरकारलाई कति धाएछन्, कति चिठी पुऱ्याएछन्, कति के के आफ्नो हस्पिटलको बिल पठाएछन्, कसैले पनि हेरेन सरकारले। नहेरेपछि मैले चाहिँ ठिक छ, आज जसको कोही छैन त्यसको भगवान् छन्, भगवान् भनेको जनता हुन्, यी नेता बेता केही पनि होइनन्, जनता हुन् भनेर मैले भनेपछि होइन। उहाँले भनेपछि नि उहाँले मसँग हिँड्न थाल्नुभयो। उहाँको ड्याडीलाई सम्झाएपछि उहाँलाई मैले लगभग अहिलेसम्म 22,28,000 रुपियाँ उठाइदिइसकेँ। यो उठाइदियो उहाँको लागि।
उठाउनु भएको छ। कतिको कुरो थियो होला?
उहाँको कुरो चाहिँ त्यस्तै 50 लाख जति लाग्छ उहाँलाई, किनभने यो उहाँको चाहिँ पहिले सुरुमा चाहिँ उहाँले ड्याडी मम्मीले चाहिँ नख्नु लानु भएको छ, तर नख्नुमा भएन उहाँलाई, उपचार राम्रोसँग भएन भनेपछि
दिपेनको स्वास्थ्य उपचारका लागि ठुलो रकम लाग्ने भएकाले उनले बेला बेलामा ठाउँ ठाउँमा पुगेर उनका लागि सहयोग रकम जुटाउँदै पनि आएका थिए। साथै उनकी आमा पनि ठाउँ ठाउँमा पुगेर उनका लागि थोरै थोरै भए पनि सहयोग रकम जुटाउँदै आएकी थिइन्। अन्ततः दिपेन शाह यो संसार नै छाडेर गएका छन्। उनलाई हामी कसैले पनि बचाउन सकेनौँ। होचा कलाकार दिपेन शाहको आत्मालाई शान्ति मिलोस्। आर्टिस्ट खबर.कमको तर्फबाट हार्दिक श्रद्धाञ्जली।
उहाँको यहीँ अलिकति डान्स पनि देखाउँछौँ, त्यसै आर्टिस्ट खबर हेर्नुभएको दर्शकलाई पनि देखाउँछु उहाँलाई। त्यसैले गर्दा आज जस्तो उहाँ जस्तो व्यक्ति खगेन्द्र थापा मगर जो गिनिस बुकमा नाम लेख्नु भएको छ, आज उहाँ आइसीमा हुनुहुन्छ, उहाँ हामी पनि गएर भेटेर आयौँ। एकदम दुःख लाग्यो, किनभने अब उहाँहरू भनेको देशको गहना हुन्। हामीले उहाँलाई सरकारले चाह्यो भने एउटा चार कुनै अलिक जस्तो काठमाडौँको अलिक गाउँ गाउँ ठाउँमा गएर चाराना जग्गा दियो भने कति नै जान्छ भन्नुहोस् न, 15-20 लाखमा जग्गा पाइन्छ नि। बरु भन्ने ल मैले सरकारले एउटा जग्गा किनिदिएन, उसको बुवा मम्मीले त उहाँको बुवाले त एउटा कमसेकम एउटा सानो झोपडी हाल्दा या कपडै बारेर हुन्छ जस्तै राहत भन्न सक्नुहुन्छ नि। त्यति सरकारले एउटा गरिदिएकोदेखि यस्तो व्यक्तिहरूको मान हुन्थ्यो, इज्जत हुन्थ्यो भोलि।
जस्तो यो कुरा गरौँ, यतिखेर समाजसेवामा लागेका धेरै कलाकारहरू हुनुहुन्छ। पछिल्लो कुरा गर्ने हो भने ध्रुव सुन्तलालाई बस्ती बनाउनलाई देश विदेशबाट लाखौँ सहयोग गर्नुभयो, करोडौँ सहयोग गर्नुभयो। यसै गरी नेपालको एक कलाकार हुनुहुन्छ जो दर्शकले देखिहाल्नुभयो 50 लाख लाग्छ, उहाँ एक्लैले गर्दा 22-23 लाख 25 लाख उठाउन सक्नुभएको छ भने देश विदेशबाट हेर्नुभएका जति पनि हाम्रो दर्शकहरू हुनुहुन्छ, जति सक्नुहुन्छ उहाँले सहयोग गर्न सक्नुहुन्छ होला। माध्यम के छ तपाईँलाई कन्ट्याक्ट गर्न सक्ने?
माध्यम के छ भन्दाखेरि अब उहाँको डाइरेक्ट खाता पनि छ, तर उहाँको खातामा के छ भन्दाखेरि अब कसले पठायो के पठायो थाहा हुँदैन, होइन? सहयोग त आयो, सहयोग कसले पठायो के थाहा हुँदैन। त्यसले गर्दा चाहिँ यदि तपाईँहरू साँच्चीकै माया गर्नुहुन्छ भने, मलाई अब मान्छेले विश्वास गर्नुहुन्छ भने आज जस्तो उहाँको नाममा चाहे भए मैले खाना पनि सक्थेँ होला, एक दुई लाख 5 लाख गर्नु सक्थेँ होला, तर मेरो मनमा छैन। किनभने मलाई भगवान्ले आज म डान्सर छु, मलाई सिङ्गिङ पनि गर्दैछु, प्र्याक्टिस गर्दैछु, डान्सर छु, कमेडी छु, जादु छु। मलाई लगभग म अब 3 वर्षसम्म मलाई फुर्सद छैन स्टेजमा। 3 वर्षसम्म मैले काम मतलब यति बिजी छु 3 वर्षसम्म। किनभने 3 वर्ष कसो भन्दाखेरि म एउटा एजेन्सीको एउटा काम गर्दैछु, जुन अमेरिका एम्बेसीको काम गर्दैछु। अनि त्यो एम्बेसीले चाहिँ मलाई 3 वर्षसम्म मलाई ब्यान्ड मिनिस्टर लिएको छ। 3 वर्षपछि भन्नु सकिनँ, अब 3 वर्ष अर्को ब्यान्ड मिनिस्टर लिएर 3 वर्षसम्म मलाई एक दिन पनि फुर्सद छैन। लगभग मैले 3 वर्षमा लाख धेरै नभए नि मैले आफूलाई जिन्दगीभरलाई पुग्ने पैसा कमाउँछु, मैले मेरो परिवारलाई पुग्नेसम्म पैसा कमाउँछु। मलाई जस्तो अमेरिका एम्बेसीले त्यो काम सफल भएपछि मेरो परिवारलाई उसले अमेरिका दिन्छ, तर मलाई अमेरिका जाने इच्छा छैन अहिले। म आफ्नै देशमा के गर्न चाहन्छु, नाम कमाउनु। भोलि म यो भन्दिनँ म अमेरिका जान्न पनि भन्दिनँ, तर के भन्दाखेरि मेरो फ्यामिली परिवारहरूलाई मैले एउटा केही अब भनौँ न अब गर्न चाहना छ, तर म चाहिँ नेपालमै बस्ने इच्छा छ, म कहीँ पनि जान्न।
त्यसो भए हामीले अहिले दर्शकले जति हेर्नुभएको छ, यदि सहयोग गर्न चाहनुहुन्छ भने तपाईँको खाता नम्बर, उहाँको खाता नम्बर हामी यसै भिडियोको तल पिन टप गरेर राख्छौँ, त्यो आवश्यक हुनुहुन्छ।
जस्तो तपाईँले अब जस्तो तपाईँको अफर आउला, ल हामी होइन आर्टिस्ट खबर चाहिँ तपाईँले यस्तो भए उहाँलाई हामी उ गर्छौँ भने तपाईँ कहाँ आयो भने तपाईँले हामीलाई खबर गर्नुहोस्, हामी आएर उहाँलाई तपाईँको अगाडि लाइभ देखाएर होइन, लाइभ देखाएर उहाँलाई दिँदैन, उहाँको ड्याडी मम्मीको नाममा राखिदिन्छौँ, हामी लाइभ पनि गर्न सक्छौँ।
यसो हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, हामी त्यही मार्फत
त्यसले गर्दा चाहिँ यही क्रम हो। अब दुःख सुख अब जस्तो देश विदेशमा जुन भइरहेछ अनि सहयोग गरी दाताहरूले गरिरहनु भएको छ, यो गर्नुभएको छ, म बुझ्छु। जस्तो आज धुर्मु सुन्तलीजीले फाउन्डेसन खोल्नु भएको छ, धेरै कलाकारले पनि खोल्नु भएको छ। अनि मैले अर्को एउटा के जानकारी मलाई लाग्छ, अब मलाई कसैले आएर अब तपाईँ के गर्न चाहनुहुन्छ भने नि, यदि म सहयोग मागेँ भने उहाँको जुन उपचारपछि सहयोग मागेँ भने म एचआइभी पीडित लागेको बच्चालाई सहयोग माग्न चाहन्छु। किन जो फुर्ती छ त्यसलाई घर बनाइदिएर मात्र नि के गर्ने होइन सक्छन्।
काम गर्न सकिहाल्छ।
तर त्यो एचआइभी लागेको पीडित जुन बालबालिका छन् तिनीहरू त मृत्यु बाहेक उनीहरू मृत्यु कुरै बसेका छन्। जस्तो मैले किर्तिपुरमा 36-37जना बच्चा देखेँ, उहाँलाई मैले राय समाल दाइलाई पनि लगेँ, धेरै कलाकारले लगेर त्यहाँ देखाएँ। जान्छन्, जानुहुन्छ, गएर खाना खुवाउनुहुन्छ, पकाएर खुवाउनुहुन्छ, त्यो बच्चाहरू यति खुसी हुन्छन् कि होइन। त्यतिखेर चाहिँ यो मन पनि रुन्छ क्या, किनभने एचआइभी पीडित भनेको बालबालिका चाहिँ के छ भने उनीहरूको मृत्यु बाहेक अरू केही पनि छैन। तिनीहरूलाई अब एउटा के शान्ति मलाई चाहिँ तिनीहरूलाई पनि एउटा घर बनाइदिनु पाएदेखि बाँचुन्जेल कमसेकम आनन्दले बस्थ्यो होला। अहिले कोठामा बसेका छन्।